नेपाल एकीकरणका बेला तत्कालीन राजा पृथ्वीनारायण शाह हिडेको बाटो हुँदै नेपाली सेनाको टोलीले सुरु गरेको पदयात्राको टर्च नुवाकोट आइपुगेको छ। गोर्खाबाट सुरु भएको एकीकरण टर्च र्याली धादिङको देवीदत्तगढ सामरीमा नुवाकोटको जबरजङ गढलाई हस्तान्तरण गरेको थियो। पौष 20 गते धादिङको देवीदत्तगढले जबरजङ गढ नुवाकोटलाई हस्तान्तरण गरेर फर्किएको थियो। गोर्खा, धादिङ, नुवाकोट हुँदै आएको टोली पृथ्वी जयन्तीको दिन पुस 27 गते उक्त टोली काठमाडौँ पुग्नेछ। काठमाडौँको पल्टनलाई बुझाउन नुवाकोटको टोली पुस 26 गते काठमाडौँ पुग्नेछ। नुवाकोटको टोलीले बुझाएको टर्च र झण्डा लिएर काठमाडौँको पल्टन पृथ्वी जयन्तीको दिन पुस 27 गते सिंहदरबार अगाडि हुने कार्यक्रममा सहभागी हुनेछ। सेनाले ऐतिहासिक पदमार्ग पहिचान, विकास र संरक्षणमा सहयोग गर्ने तथा नेपाल भ्रमण वर्ष 2020मा उक्त पदमार्गमा पर्यटक र पदयात्री भित्र्याउन यो कार्यक्रम सफल हुने विश्वास लिएको छ। नेपाली सेना जङ्गी अड्डाको निर्देशन अनुसार गोर्खाबाट धादिङ, नुवाकोट हुँदै काठमाडौँसम्म एकीकरण टर्च र्यालीको आयोजना गरेको नेपाली सेना 6 नम्बर बाहिनीका सहायक रथी लवबहादुर राय माझीले बताए।
को लक्ष्य अनुरूप हामी युनिफिकेसन ट्रेल अन्तर्गत हाम्रो नेपाली सेनाका अहिले गोर्खा, धादिङ, नुवाकोट र काठमाडौँ जिल्लाका गणहरूले यो ऐतिहासिक पदमार्गमा हिँड्ने कार्यक्रम रहेको छ, जुन अहिले नुवाकोटमा भएको छ। यो ऐतिहासिक विजय यात्रा पनि हो, नेपालको एउटा एकीकरणको प्रयास हो। हामी नेपाली सेना चाहिँ त्यसको एउटा अभिन्न अङ्ग हो। त्यसैमा हामीले निर्देशनअनुसार नै काम गरिरहेको छौँ।
गोर्खाबाट नुवाकोट आइपुगेको एकीकरण टर्च र्याली धरमपानी सेरास्थित रानीको दरबार, बरबन्दी, चतुरालेमा बास बसेर ककनी हुँदै काठमाडौँ पुग्नेछ। पुस 27 गते सिंहदरबार परिसरमा रहेको पृथ्वीनारायण शाहको शालिगसम्म पुर्याएर विशेष कार्यक्रम गरी उक्त र्यालीको समापन गरिने कार्यतालिका छ। गोर्खाली फौजले विक्रम सम्वत 1801 असोज 15मा नुवाकोटमाथि विजय हासिल गरेर उपत्यका प्रवेश गर्दै नेपाल एकीकरणको थप सफलताले विशाल नेपाललाई एउटै मालामा गाँस्न सफल भएको सन्देशलाई एकीकरण टर्च र्याली मार्फत सकारात्मक सन्देश प्रवाह गरिने लक्ष्य राखिएको छ। सरोकार जिल्ला ब्युरो, नुवाकोट।